हामी चाहिँ रेडी भइसक्यो, अब खेल्ने होइन?
ल गाइस, पानी चाहिँ ठिकैको रहेछ हो, हल्का हल्का मैलो रहेछ, तर पनि यतिकोमा त खेल्दा हुने रहेछ।
ओ भाइहरू चाहिँ खेल्दैछ। आच्चो, पानी छम्किँदै जानु पो रहेछ।
प्रेमितहरू चाहिँ यहाँ छ, प्रिया बहिनी र प्रेरणा यहाँ छ हो। प्रिया, ल गाइस, पौडी चाहिँ खेलिसक्यो, तर के भयो भन्दा चाहिँ यहाँनिर हो मेरो चाहिँ वालेटबाटै पैसा हरायो यहाँभित्र। Hey guys, welcome back to another vlog. आजको भ्लग पनि तपाईँलाई धेरै धेरै स्वागत अन्त माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँलाई चाहिँ नयाँ नयाँ भ्लगहरूको नोटिफिकेसन मिल्छ। सो आजको भ्लग भने चाहिँ मैले घरदेखि स्टार्ट गरिरहेको छु। अन्त चाहिँ आज चाहिँ हाम्रो के प्लान छ भन्दा चाहिँ एकदम खतरनाक प्रकारले स्विमिङ खेल्नु जाँदैछ हो। अनि हामी चाहिँ हिगाउँमा जाँदैछौँ स्विमिङ खेल्नु। सो माथिबाट मेरो टिमहरू आउँदैछ हो। अब यहाँदेखि म चाहिँ बाइक लिएर निस्किनु पर्ने हुन्छ। सो भाइ पनि छ, त्यसले गर्दा अब यहाँदेखि हिँड्नु आँटिरहेको गाइस। आज एकदम मौसम पनि त्यही खालको भइदिरहेको छ हो स्विमिङ गर्ने। ल अब ढिलो नगरी है स्विमिङपट्टि लाग्नुपर्छ है गाइस। आज तपाईँहरूलाई छुट्टै खालको स्विमिङ भ्लग आउँदैछ गाइस। दिन भने यस्तो दामी भइदिरहेको छ आज, हेर्नु है, सबै घाम लागेर वरिपरि हो, एकदम दामी भइरहेको छ। सो गाइस, ब्याग पनि रेडी भइसकिसक्यो। यसमा चाहिँ के छ भन्दाखेरि मेरो लुगाहरू छ हो, भरे स्विमिङ गर्दा लाउने। ल गाइस, अब ढिलो नगरी निस्किनुपर्छ। ल गाइस, फाइनली बाइक भएकोमा पनि आइपुगिसक्यो हो। रानी चाहिँ यहाँ छ, पानीले भिजेर एकदम सफा सफा देखिरहेको छ, तर पुस्नुपर्छ एकपल्ट हो गाइस। बाइक भएकोमा आइपुगिसक्यो हो। सो जानुपर्छ आज रानीमा, हल्का राइडहरू हुन्छ। ल गाइस, अब एकैचोटि तल गएर भेटौँ, किनभने एउटा गाडी भन्नुपर्ने छ, फर्स्ट चाहिँ रिजर्भ हो। म चाहिँ यहाँ बजार आइपुगेर पनि प्रेमितहरूको लागि चाहिँ गाडी भन्नु जाँदैछु हो। अन्त त्यहाँ तल आउँदैछ अरे प्रेमितहरू पनि। ल अब गाडी पाउँछ पाउँदैन हेरौँ। मेरो रानीलाई चाहिँ माथिल्लोपट्टि राखेर आयो, के हुन्छ गाइस, गाडी पाउँछ कि पाउँदैन अब हेर्नुपर्छ। फाइनली यो गाडी पनि पाइसक्यो प्रेमिताले हो, ठिकै आइपुगि पनि सक्यो। गाडी भन्दैछु यतापट्टि हो यो। खै प्रियाहरू चाहिँ?
सो प्रिया र रेजिना चाहिँ पर हस्पिटलमा छ। अनि उनीहरूको रेजिनाको ग्लास रिसिभ गर्नु छ, अस्ति बनाउनु दिएको रहेछ कि स्पेक्टिकल्स, अन्त त्यो रिसिभ गर्नु गएको छ। अन्त तिनीहरू आउँछ, अन्त यो गाडी रेडी भयो, अन्त हामी जान्छ।
ल छुजाङ र म चाहिँ आज रानीमा जानुपर्छ। ल छुजाङ। ल गाइस, प्रेमितहरू चाहिँ हिँडिसकेको छ यो गाडीमा हो। प्रियाहरूलाई ल्याउनु पल्लोपट्टि जाँदैछ। सो आउँछ होला भाइ र म चाहिँ अब निस्किन आँटेको, जाउँ है। अब चाहिँ रानीलाई पनि यहाँ राखेको थियो, सिधै जानु आँटिरहेको। भाइ र म चाहिँ आज रानीमा, प्रेमितहरू चाहिँ उहाँ गाडीमा आयो, यहाँ आउँदो रहेछ, यसमा गएको छ। ल पर भेट्छु। प्रेमितहरू हिँडिसकेको छ गाइस। अब हामीले यो गाडीलाई पछ्याउनु पर्ने हुन्छ। ल गाइस, हामी चाहिँ अहिले यहाँनिर हिगाउँ पनि आइपुगिसक्यो। अब चाहिँ स्विमिङ पुलपट्टि जानुपर्ने हुन्छ, किन माथिल्लोपट्टि हो नि त हो। सो यहाँनिर रोडको छेउमा चाहिँ मैले पल्लोपट्टि पार्क गरिरहेको छु हो। प्रेमितहरू चाहिँ यहाँ माथिपट्टि छ। हाम्रो लेडिज पार्टीहरू यहाँ छ। यहाँदेखि माथि पस्नुपर्ने हुन्छ गाइस, हामी जाने ठाउँ चाहिँ हो। अन्त चाहिँ
अस्तिको दिन सफा गरेर चाहिँ अस्तिको दिन लायो, भरिएन। हिजो पनि लायो। बेलुका चाहिँ कत्रो असिना पानी परेर नकाटी कुदेछ नि, जम्मै डङडङ त्यो त्यहाँको भाइहरू सधैँ लिनेहरू।
एन्ट्री मात्रै गरेको नि त, भरे अन्त काट्दैन।
होइन, गएपछि खेलेर जाउँ न नि।
के भएछ खासै?
पानी अलिक मैला छ अरे।
ए हो,
उयो पस्यो नि बेलुका यो खोला।
पुरा ठुलो पानी आयो नि त राति फेरि।
हो, त्यो पानी चाहिँ सधैँ हामी जहिले काट्छ।
अब हेरौँ न भरे माथि ठाउँ कस्तो छ।
काट्नुपर्छ नि अन्त, यहाँ काट्नु।
होइन, पानी कस्तो छ हेर्नु पऱ्यो नि त एकपल्ट त हौ।
लु हेरेर आउनु त, दुईजना दुईजना हेरेर आउनु त केटाहरू।
पानी पुरा कस्तो?
ल हेरेर आउँछु ल। के भयो भन्दाखेरि चाहिँ हो, यहाँनिर आन्टीले भन्नुहुँदैछ पानी अलिक मैलो छ अरे हिजो, किनभने ठुलो पानी परेको थियो नि त, त्यसले गर्दा चाहिँ हामी सोध्नु जाँदैछ हो। माथि गएर हेरेर आउँछ छुजाङ र म चाहिँ है। छुजाङ, माथि पानी कतिको अब सफा छ हेर्छ, अनि मात्रै यहाँनिर हामी एन्ट्री फी काट्छ हो, नभए भने चाहिँ नकाटौँ भनेर सोचिरहेको छु, किनभने मैला पानी छ भने चाहिँ होइन कसरी खेल्नु गाइस। अन्त चाहिँ प्रेमितहरूलाई मात्रै त्यहाँदेखि भनेर चाहिँ यहाँ कटाएर आउँछ ल। प्रेमितहरू यहीँ बस्यो हो। ल अब हामी माथि गएर हेर्छ कस्तो रहेछ गाइस। ल गाइस, पानी चाहिँ ठिकैको रहेछ हो, हल्का हल्का मैलो रहेछ, तर पनि यतिकोमा त खेल्दा हुने रहेछ। यहाँ माथिल्लोपट्टि अझै सानो छ है, हुन्छ होला है यतिकोमा छुजाङ। ल अब हामी प्रेमितलाई कल गर्छ, किनभने चाहिँ पानी चाहिँ ठिकैको रहेछ गाइस। यो पानी चाहिँ किन हल्का हल्का मैलो भएको भन्दाखेरि चाहिँ किनभने हिजो पुरा ठुलो पानी परेको थियो कि, त्यसले गर्दाखेरि चाहिँ पानी चाहिँ एकदम हल्का हल्का मैलो छ, त्यस्तो मैला पनि छैन हो, खेल्दा चाहिँ हुने खालको छ। अब हेरौँ खेल्नुपर्छ के गर्नुपर्छ हो। टिकट चाहिँ काटिरहेको छ, प्रेमितहरू आइहाल्छ, त्यहाँदेखि विचार हुन्छ गाइस खेल्नुपर्ने हो कि नपर्ने हो। गाइस, अहिले चाहिँ यहाँनिर पानी पनि हेरिसक्यो। अब चाहिँ म प्रेमितहरू ल्याउनु जाँदैछु हो। अन्त चाहिँ यहाँनिर अब चाहिँ के हुन्छ, यहाँ तल्लोपट्टि आउँदो रहेछ गाइस हो। पानी चाहिँ मैलो भयो नि हिजोको पानीले गर्दा के। आइपुग्यो पनि आइपुगिसक्यो। पानी ठिकैको मैलो छ हौ, के गर्ने हो?
खेल्नु होला नि अब आएपछि यत्रो।
आएपछि त अब खेल्ने होला नि त, होइन प्रेरणा बहिनी? किन सरम गरिरहेको छ प्रेरणा बहिनी पनि हो? खेल्ने हो? ऊ हाम्रो बहिनी पनि आइपुगिसक्यो, मजाले पौडी खेल्ने अरे अब, होइन? लु जाउँ, पानी त ठिकैको छ। लु हिँड्नु, लु हिँड्नु न। लु म बहिनीहरूलाई अब यहाँसम्म ल्याउन आयो, हामी जाँदैछ खेल्नुको लागि गाइस। सो गाइस, हाम्रो लेडिज पार्टीहरूले चाहिँ अस्तिदेखि सल्लाह मिलाएको खासै यता आउँछु भनेर होइन, तर यहाँनिर आज चाहिँ प्लानिङ चाहिँ फुल उयो सक्सेसफुल भयो। तर के गर्ने, पानी मैलो छ, तपाईँहरूको ब्याड लक हो प्रेमित, ब्याड लक तपाईँहरूको लागि। पानी एकदम मैला मैला छ, कसरी खेल्छ हेर्छु अब म। छुजाङ के भयो, अल्छी? अब पस्नुपर्छ नि। लु रेडी भएर आउनु, जानु, रेडी भएर आउनु। यस केटाकेटीहरू हेर्नु न, यत्रो बेसी खेलिरहेको रहेछ तल्लोपट्टि उन्दी चाहिँ। यहाँ चाहिँ खास केटाको होइन, यो माथिल्लोपट्टि चाहिँ केटीको, नानीहरूको लागि पनि हो माथिल्लोपट्टि चाहिँ। यो चाहिँ एकदम गहिरो छ, पानी लगायो भने चाहिँ फेरि गाइस। जाउँ।
हामी चाहिँ रेडी भइसक्यो, अब खेल्ने होइन प्रेरणा? यहाँ हेर। बाई।
अब चाहिँ म पनि रेडी भइसकेर आइसकिसक्यो। अब चाहिँ यहाँनिर पौडी खेल्नुपर्ने हुन्छ नि त दामी प्रकारले। भाइ चाहिँ उहाँ त्योपट्टि आउ न, माथि आउँदैछ भाइ चाहिँ हो। अब यहाँ खेल्नुपर्छ दामी प्रकारले। केटाकेटी मात्रै छ त खेल्ने भने, तँ नखेलेको है फुच्रिङ? पुरा पानी पनि कस्तो लाग्यो बानिस, ठिकै छ?
हजुर।
ए ल, अब चाहिँ हामी यहाँनिर खेल्नु आँटिरहेको छ हो। अब के हुन्छ अहिले भेटौँ गाइस। पिठ एट्याक हान, ओइ ट्युबमा खेला न सकेन भने। लु त पस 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 न। भाइ चाहिँ एकदम यहाँनिर कुनि के भयो, पस्नै मानेन हो। अब खेल्नुपर्छ गाइस दामी प्रकारले। एकछिन चाहिँ खेलेर आइयो हो, तर एकदम साह्रो परेको जस्तो हुँदो रहेछ नि त खेल्नु। हल्का रेस्ट गरिरहेको छु। भाइहरू चाहिँ भित्र छ, प्रेमितहरू चाहिँ ऊ माथिल्लोपट्टि खेलिरहेको छ जानु हो। गलेको जस्तो हुँदो रहेछ नि, एक राउन्ड लगाएर आएको। ल गाइस, मजा आउँदैछ, जे होस् चिल हुँदैछ हो, एकदम रमाइलो। देख्नु सक्नुहुन्छ गाइस, मान्छेहरू त यत्रो बेसी खेलिरहेको छ हो। यहाँतिर भाइहरू छ, यहाँपट्टि चाहिँ लेडिज पार्टीहरू पनि छ हो। एकदम मान्छे ऊ माथितिर पनि छ, तर पानी चाहिँ अलिकति मैलो भएर चाहिँ भित्रभित्र खेल्नु चाहिँ एकदम प्रब्लम भइरहेको छ गाइस। गाइस, तल चाहिँ एकदम पानी मैलो रहेछ कि, अन्त यहाँनिर भिज्दै गऱ्यो किनभने पुरा मैलो लाग्यो तलको पानीले हो। मजा आइदिइरहेको छ तर जे होस्।
यहाँ चाहिँ बुबुहरू खेलेर चाहिँ यस्तो कक्टिएर बसिरहेको रहेछ होइन। त कक्टियो? उनी त काम्नु थाल्यो। जानु बाबु, एक डाइभ हानिदिनु त। खेल्दैछ यहाँनिर। मैले बाबु खेलेको देखेको छुइनँ नि त। परसम्म खेल्नु ल।
गल्यो, कस्तो डाँडा दुख्छ त, खेल्दिनँ पर्छ।
ए ल, तँ खेल। ऊ भाइहरू त खेल्दैछ। आच्चो, पानी छम्किँदै जानु पो रहेछ। भिजायो। पानी आउँछ। त्यहाँसम्म पुग्यो।
प्रेमित, तेरो टर्न, जा ल।
यहाँ गहिरो छ मम। म आइहाल्छु ल।
पुरा गहिरो छ। यहाँ गल्यो भने गहिरो छैन, खेल्नु सक्दैन यस्तोमा।
ल, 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 ल। त्यहाँदेखि त छैन हौ टेक्ने। जान, जान।
छ नि त यहाँ त नि। यहाँ छेउमा चाहिँ। ल गाइस, अब चाहिँ म चाहिँ खेलिसकेर पनि बिसाएको हो। प्रेमितहरू चाहिँ अझै पनि खेलिरहेको छ, अघाएको रहेनछ। तर ठिकै छ, यत्रो टाढा आएर मजाले खेलेर जाओस् भनेर के हामी चाहिँ खेलिसक्यो। अब के हुन्छ गाइस, तर मजा चाहिँ मजा आइदिरहेको छ खेल्नु चाहिँ। अब चाहिँ ड्रेस चेन्ज गर्नु जानुपर्छ गाइस, एकदम गल्यो पनि। प्रेमितहरू चाहिँ यहाँनिर खेलिरहेको छ। लु खेल्नु न, छिटो खेल्नु न।
गाइस, एकदमै मजा आइरहेको छ, पानीको स्वाद लिइरहेको छु, जाडो पनि भइरहेको छ, कटकमा बसिरहेको छु, तर पनि जोस छ,
मजा आइरहेको छ हो।
तर स्विमिङ खेल्नु चाहिँ आउँदैन, तर म सिक्दैछु कि। केटीहरूले नै जोस दिएन, अन्त मलाई अल्छी लागेर।
प्रेमितहरू चाहिँ यहाँ छ, प्रिया बहिनी र प्रेरणा यहाँ छ हो। प्रिया बहिनी, प्रिया बहिनी, मजा आउँदैछ खेल्नु?
खेलेकै छैन, म मात्रै।
मजा आउँदैछ अरे गाइस खेल्नु हो। ल मजाले खेल्नु ल। ल गाइस, पौडी चाहिँ खेलिसक्यो, तर के भयो भन्दा चाहिँ यहाँनिर हो, मेरो चाहिँ वालेटबाटै पैसा हरायो। यहाँभित्र ड्रेस चेन्ज गर्ने लुगा उयसमा चाहिँ राखेको थियो हो।
रुममा राखेको थिएँ, ब्यागबाटै पनि पैसा हरायो हो। एकदम हरेस भइदियो। तेल हालौँ भनेर राखिरहेको थिएँ, कुन चाहिँ लिएर हिँड्दै यस्तो हुन्छ क्या गाइस, बोरिङ भयो नि। अब के गर्ने गाइस, पैसा हरायो, अब तपाईँले दिनुपर्छ। म त जान्दिनँ है, त्यो हिजो तपाईँले गर्दा हो, मेरो पैसा हराएको तपाईँले ल्याउनु भयो।
अब गाइस त्यो पैसा मैले बाहिर निकालेर राख भनेर भनेको थिएँ।
मैले यो प्यान्टसँगै राखेको थिएँ, कहाँ भित्र राखेको थिएँ र पनि हरायो त। अबको यो त तपाईँले दिनु पऱ्यो मलाई, तपाईँले आउँछु आउँ कि आउँ भनेर न म तेल लगाउने भएर भइरहेको थियो है। छुचाङ भाइ, मैले कहाँ भित्र लगाएको थिएँ नि, तर पनि हरायो।
म खानु खाजा
खान्छु पारा खाजा, यो त 300को पनि छैन। रिस उठ्यो नि त अन्त, कस्तो हुन्छ?
मैले हो।
तपाईँले दिनुपर्छ मलाई 500, अहिले भनिरहेको। यहाँ चाहिँ खेल्नुभन्दा बेसी चिप्स खाइरहेको छ। तपाईँको खुवाइ त खतरा छ त, हँ? रिस उठिरहेको छ यहाँ, यस्तो नगर्नु है मलाई। खानु चाहिँ सबै नै खाए सोच्छु न।
बुबुले पैसा हरायो, मलाई खुसी लाग्यो।
आउनु खेलेर,
रेजिना भाइ पाउने
ल आउनु न खेलेर।
तपाईँ डाइरेक्ट
ल गाइस, फाइनली अहिले चाहिँ हामी सबैजना पौडीहरू पनि खेलिसक्यो। अब चाहिँ यहाँदेखि फर्किनुपर्छ। अन्त एकदम यहाँनिर मार्गी पनि लागेको जस्तो भयो, किनभने पानी पनि एकदम मैला रहेछ कि, त्यसले गर्दाखेरि। सो छुचाङ, कतिको मजा आयो खेल्न आज?
एकदम मजा।
मजा, तर पानी हो अलिकति धमिलो भएर हरेस भयो है।
पानी मैला।
एक दुई घुड्की त अब यस्तो मैला पानीमा पनि खाइयो गयो, के गर्नु अब? एक दुई घुड्की चाहिँ खायो जस्तो लाग्यो मलाई चाहिँ। तिमीले खायो?
खाएँ नि एक दुई घुर्की त।
अन्त त ल अब सो गाइस, अब चाहिँ हामी यहाँदेखि फर्केको हो। प्रेमितहरूको तल्लोपट्टि फोटो सेसन चल्दैछ। अन्त अब चाहिँ एकछिन फोटो खिचिसकेर चाहिँ जाउँ भनेर सोचिरहेको छौँ हो। के हुन्छ गाइस, अब गाडी पनि मिलाउनु पर्छ, किनभने चारजनाको लागि चाहिँ गाडी पनि खोज्नुपर्छ नि त हामीले। अन्त गाडी अब कसको भन्नुपर्ने त्यो चाहिँ याद छैन, उनीहरूले के गरेको छ हो। मेरो त बाइक छ, भाइलाई लिएर चाहिँ म जान्छु, अरू चाहिँ केमा आउँछ गाइस याद छैन। प्रेमितहरूलाई चाहिँ म गाडी बोलाइदिन्छु होला गाइस।
गाइस फाइनली हामी चाहिँ यहाँबाट स्विमिङ पुलबाट स्विमिङ खेलेर पनि निस्किसक्यो र लुगाहरू चाहिँ उडिसकेछ हो।
सक्यो,
सो अब हामीले फोटोसुट पनि गर्छ। प्रिया कस्तो भयो तँलाई आज?
मजा आयो।
तर पुरा जाडो भयो है। तर त्यो स्विमिङ पुलमा खेल्दा चाहिँ हाम्रो चाहिँ घोडा
जाडो भयो, त्यही भएर हामी निस्किहालेको, किनकि मैला पनि थियो स्विमिङ पुल चाहिँ, मुखमा पानी।
क्या ठोक्यो है। मजा आयो।
पौडी खेल्नु एकदम दामी, तर पानी पुरा मैलो थियो, मेरो पैसा पनि हरायो।
यस बुबुको त त्यस्तो भयो, पैसा चाहिँ एकदमै कुनै को अलक्षिण पसेको थिएछ हो, चोर्यो हो। सो सुजाङको चाहिँ मैले यसको चाहिँ फोन धन्दा र कुन चाहिँ चेपमा राखेको थियो त्यो नयाँ फोन ल्याएको पनि नत्र चाहिँ जान्थ्यो यसको होइन।
झन्डै फोन
सो गाइस अब हामी यहाँबाट निस्किन्छ। ओके
यहाँ चाहिँ हाम्रो बहिनीहरूको फोटो सेसन चलिरहेको छ हो। हाँस्दै हाँस्दै फोटो खिचिरहेको छ यहाँनिर हाम्रो लेडिज पार्टीहरूले। ल जाउँ, देख्न सक्नुहुन्छ गाइस फोटोहरू लेडिजहरूको कस्तो प्रकारले खिच्दो रहेछ हो। मिठाईको नाममा चाहिँ यो मात्रै बाँचेछ, मिमी र के हो यो कुरकुरे।
कुरकुरे
ल जाउँ, अब जानुपर्छ। मजा आयो तपाईँलाई?
मजा आयो मलाई त। केही स्विमिङ खेल्नु आउँथेन तर पनि म डुब्की लगाएँ, खेलेँ। अन्त रेजिना
तपाईँलाई चाहिँ पुरा आउने मन थियो नि त होइन यहाँ?
प्रेरणा, हजुर प्रेरणा, तर हाम्रो ग्रुपमा रेजिना मात्रै आएन होइन, स्याड लाग्यो त्यसकै।
तर अब यो तपाईँलाई यहाँ आउने पुरा मन थियो, यहाँको उयो पनि भयो तपाईँलाई, सोख मेट्यो है।
यस सोक मेट्यो, अब चाहिँ आउँदिनँ।
अब त आउँदैन होला।
पानी पनि मैला थियो तर पनि खेल्यो हामी रहरले।
ल पानी चाहिँ एकदम मैलै थियो नि त, अब के गर्नु गाइस।
हजुर ल
ल जाउँ, ल अब चाहिँ निस्किनुपर्छ गाइस हो।
यो त राख्न
हाम्रो चाहिँ बाइक पनि तल्लोपट्टि छ। एकदम दामी प्रकारले खेला त भयो नि, तर के गर्नु गाइस, पैसा चाहिँ मेरो चाहिँ हराइसकेको छ होइन। तर केही छैन, तर म चाहिँ त्यो चाहिँ तेल हालौँ भनेर सोचिरहेको थिएँ हो। पैसा कुन चाहिँले हो ब्यागबाटै होइन, त्यस्तो सेफ्टी प्रकारले राख्दा पनि कुन चाहिँले हो निकालेर लग्दैछ कि गाइस। त्यो चाहिँ अलिकति दुःख लाग्यो होइन, किनभने अर्काको ब्यागहरू खदाल्नु भनेको चाहिँ एउटा कस्तो खालको हुने होइन, त्यस्तो कामहरू चाहिँ नगर्नु भन्छु गाइस। किनभने म त भयो भयो होइन, मेरो चोर्यो, तर आउनेवाला टुरिस्टहरूको लागि यस्तो भयो भने चाहिँ होइन हाम्रो सिक्किमको पनि बेइज्जत हुनसक्छ गाइस। त्यही भएर चाहिँ तपाईँहरू यस्तो चाहिँ नगरिदिनु होला होइन। मेरो जति अब चोर्नु जति जसले पनि मेरो पैसा लानुभयो ठिकै छ होइन, तर त्यो यस्तो चाहिँ नगरिदिनु होला गाइस, किनभने बाहिरबाट आउनेहरूलाई चाहिँ धेरै प्रब्लम हुन्छ कि। म चाहिँ यहीँ भएर चाहिँ म त यसो उयो गरिहालेँ। अब तपाईँहरूको चाहिँ एउटा लास्ट सजेसन तपाईँहरूलाई होइन, जसले पनि यस्तो कामहरू गर्दैछ होइन, यो चाहिँ छोडिदिनु होला, किनभने एकदम बाहिरबाट आउनेहरूलाई चाहिँ होइन पुरा साह्रो पर्छ है गाइस। उनीहरूले कतिवटा कुराहरू चाहिँ है त्यागेर आउनुपर्छ कि, त्यो भएर यहाँनिर सबै कुरा हराउँदाखेरि सबै साह्रो पर्छ। ल केही छैन, अब यहाँनिर दस एघारै गएको जस्तो भयो हराएर पनि हो। अब निस्किनुपर्छ गाइस। यो चाहिँ एउटा रेस्टुरेन्ट छ हो, तर दामी छ गाइस, मजाको। यहाँ चाहिँ यस्तो खालको रेस्टुरेन्ट छ। सो यहाँदेखि हिँडेर जानुपर्ने हुन्छ अब। यो कस्तो लाग्यो तपाईँहरूलाई? यो माथिको भ्यू हेर्नु न, दामी छ है, मजाको।
दामी हजुर। म गएकै छैन, अब हामी जान्छ।
यहाँनिर जाने हो, तर दामी लाग्यो।
अहिले चाहिँ भोकले यो खाएको।
खोइ के खाएको हेर्नु त, खोइ खाएर देखाउनु न, मिठो रहेछ। पौडी त तपाईँ दामी पो खेल्दो रहेछ है, जे होस् सरम लाग्यो तर तपाईँ खेलेको देखेर मलाई नै। गाइस यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ लेडिज पार्टीहरूले रिल्स बनाएको झन्डै 1 घन्टा जस्तो भइसकिसक्यो, तर पनि रिल्स बनाउनै सक्दैन। कोही बेला फिल्टर मिलेन भन्छ, कोही बेला स्टेप मिलेन भन्छ हो, कहिले सक्ने सक्ने। सो घर जानु पनि ढिलो भइसकिसक्यो, गाडी पनि पाउनु मुस्किल पर्छ नि त। तर पनि उनीहरूको कोसिस चाहिँ अझै पनि जारी छ। यो बनाउँदा ब्याग चाहिँ लाने बिर्सिँदो रहेछ यताको मान्छेले फेरि, यस्तो छ है रिल्स भनेपछि बिर्सिहाल्छ।
यहाँ त होटल पो थिएछ है।
यो होटेल हो त छुजङ भाइ, होटेलै छ नि यहाँनिर, रेस्टुरेन्ट हो एउटा। ल हाम्रो टिमहरू जाँदैछ अब चाहिँ घर, खतरा प्रकारले। गाइस अब चाहिँ यहाँनिर हामी चाहिँ के भयो भन्दाखेरि गाडी पर्खिने बेला हुन्छ। यो खै आएको छैन तपाईँहरूको गाडी?
बोलाउनु पनि पर्यो।
आयो, एउटा गाडी रोक्नुपर्छ अब। ल केटीहरूले कतिको रोक्दो रहेछ हेर्छ है, आम्बो दामी रोक्दो रहेछ त हौ।
खै ए प्याक रहेछ नि।
पुरा ट्याक्कै। तर तिनजना गाडी पाइसकेको छ, चारजना लेडिसहरूले हो। हाम्रो बाइक चाहिँ पल्लोपट्टि छ। लुजौँ भाइ, तिमी र म, लेडिस पार्टीहरू यसमा जान्छ। अहिले भेटौँ ल बजारमै। मेरो चाहिँ बाइक चाहिँ ऊ पल्लोपट्टि राखेको छु गाइस हो। रानी फाइनली हाम्रो लेडिस टिमले पनि गाडी पायो कि, गुड लक रहेछ। जस्तो रोडमा निस्क्यो त्यस्तो गाडी पायो, त्यो चाहिँ एकदम गुड लक लाग्यो हाम्रो लेडिस टिमहरूलाई। अब चाहिँ हामी यहाँदेखि फर्किनु पर्ने हुन्छ नि त। गाइस अहिले चाहिँ हामी यहाँनिर देन्ताम पनि आइपुगिसक्यो। प्रेमितहरू चाहिँ अर्को अगाडिको गाडीमा थियो, कता गयो? स्ट्यान्डमा पस्यो। सो स्ट्यान्डमा गयो कि कहाँ गयो याद भएन। म चाहिँ यहीँदेखि फर्किने बेला हुन्छ नि त, भाइलाई यहाँसम्म छोडिदिइरहेको छु। के हुन्छ गाइस अब हेर्नुपर्छ। अहिले चाहिँ हाम्रो खाजाहरू पनि भइसकिसक्यो हो। अब चाहिँ यहाँदेखि निस्केको, किनभने चाहिँ प्रेमितहरू चाहिँ यता जान्छ हो, म चाहिँ उता माथि जानुपर्छ नि त, त्यसले गर्दाखेरि। आइसक्रिम खाएको मिठो रहेछ।
तपाईँ खाएको त म्याङ्गोमा त गुलियो छैन।
खाँदिनँ म, गएको।
छैन र।
अहिले चाहिँ सबैजना फर्किसक्यो, प्रेमितहरू पनि गइसकिसक्यो। अब चाहिँ म पनि जानुपर्ने हुन्छ, त्यसले गर्दा गाइस अब एकैचोटि है माथि नै गएर भेटौँ गाइस। ल गाइस अहिले भने चाहिँ हो म घर पनि आइपुगिसकेँ। अन्त प्रेमितहरू चाहिँ सिधै घर गयो हो। अन्त मजा पनि आयो स्विमिङ गर्नु, तर एकदम पानी चाहिँ मैलो हुनुको कारणले गर्दाखेरि मार्गी लाग्ला लाग्ला जस्तो भइसकिसक्यो हो। अन्त चाहिँ नभए चाहिँ एकदम दामी। तर मेरो चाहिँ एउटा चाहिँ के भयो भन्दाखेरि चाहिँ है, मेरो चाहिँ वालेटबाटै पैसा पनि हरायो होइन। सो म चाहिँ के भन्छु भन्दाखेरि अघि पनि भनिसकेको छु तपाईँलाई है, त्यस्तो चाहिँ नगरिदिनुहोस्, किनभने अरूलाई चाहिँ होइन प्रब्लम हुन्छ। मलाई पनि प्रब्लम त भयो, तर पनि है मेरोमा चाहिँ क्यास कम्ती थियो र मात्रै गाइस। तर पनि ठिकै छ। ल अब के हुन्छ, यो भ्लगलाई पनि यहीँपट्टि राखौँ हो, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys.